तानाशाह भइसकेपछि तानाशाहहरूको पतन कसरी हुन्छ भन्ने कुरा उहाँले त लाइब्रेरीमा पढे हुन्छ। अब उहाँहरूले के गर्नुहुन्छ त भन्ने जो उपसभामुख हटाउनुहुन्छ, उहाँहरूले भने जस्तो गरेर दिनन् होला तिनले। उनीहरूलाई अप्ठ्यारो पर्ने, जसलाई गोली पनि हान्छन्, जसलाई निकाल्नु पनि निकाल्छन्। सिद्धि के ठुलो कुरा भयो यो। इमान्दारीपूर्वक भनौँ, यो भद्रगोलको जननी नै के हो त गिरिजा प्रसाद हो भनिराखेको छु मैले, बुझ्नु भएन कि? उसैबाट सुरु भयो होइन। अनि उसले एक मुठा घाँस खाएको थियो भने एमाले ल्याएर चार मुठा खाइदियो। त्यसपछि आएर यी जङ्गली आए 63 सालमा, त्यसले चाहिँ के गर्नु त डोका डोका घाँस खान थाल्यो, हेर्नुहोस् गरेर सिधै दियो। अब के के ल्याउँछन् हेर्दैनन्, तर भ्याउँदैनन्, अब खाने भ्याउँदैन भने जब दशा लाग्छ नि अनि चाहिँदो काम गर्दैन कि, बुझ्नु भएन कि? जस्तो गिद्धको मरण आएपछि काँपा सहरतिर आउँछ अरे कि। त्यस कारण कुरा के हो त भनेदेखि चाहिँ जुन कामहरू उहाँहरूले गर्दै हुनुहुन्छ, सत्तामा हुने तानाशाहले गर्ने जे जे गर्नुभएको छ उहाँले पनि त्यही गर्नुभएको छ। किन आज त्यो राजनीति शास्त्रको त्यो नै हो कुरा। जब फिनिस हुने बेलामा त्यही अनुसार जान्छ कि। यिनीहरूले के गर्छन् भन्ने प्रतिको हिसाब किताब नगर्नुहोस् न। यिनीहरूले त चाहिँदो काम त गर्दैनन्, यिनीहरू चाहिँदो काम गर्न आएकै थिएनन्। चाहिँदो काम राम्रो काम गर्न आयो भने देशमा यो दुर्गतिमा हिँडाउनै थिएनन्, देशलाई ऋण बोकाउने थिएनन्। सांसदहरूलाई त उनीहरूले के गरे त भनेदेखि चाहिँ दलाल बनाए। सांसदले आफैले भनिरहेछन्, उसले उसलाई चोर, उसले उसलाई चोर भन्दा सबै चोर रहेछन् भन्ने कुरा जनताले थाहा पायो नि। बन्दुकको नालबाट राजनीति रोक्न सकिँदैन, बुझ्नुभयो त? यो कुरा के नियत्ता, जब नियत्ता जनताको रगत के त भने त्यो धरतीमा पर्छ, त्यसबाट क्रान्ति जन्मिन्छ, बुझ्नु भएन कि? त्यस कारण त्यो त भुसको आगो हो, सुसुप्त सल्किराखेको छ। अब चाहिँ कालो बादल चाहिँ राम्रैसँग मडरिरहेको छ। यो व्यवस्था एक रहँदैन, दुई रहँदैन, तिन रहँदैन। ल मेरो दृढ विश्वास हो। अब त्यो
यो देशमा जनताको लागि त कसैले पनि राजनीति गरेको छैन, सबैले आफ्नै स्वार्थको लागि त राजनीति गरे हो नि।
नगरे रहेछ त यो होइन, यो त्यही भएर त्यो दुर्गति भयो त, त्यही भएर त दुर्गा प्रसाई जस्ताका के त भने उदय भयो त होइन। त्यही भएरै हो। राम्रो गरे भएदेखि त आमाले बेलैमा बच्चालाई दुध खुवाइदिए भए त बच्चा रुँदैन थियो नि त। सरकारलाई खबरदारी गर्दाखेरि गोली हान्छ भनेपछि त्योभन्दा संसारमा सुन्नु भएको छ तपाईँले?
म राजनीति गर्ने मान्छे होइन, तर अब मलाई जबरजस्ती ल्याइयो। होइन, जनतामा जाने आन्दोलन पनि हुन्छ, पार्टी हामीले पार्टी खोले पनि आन्दोलन पनि हुन्छ। हिजो एउटा कुरो के थियो भने पञ्चायती व्यवस्थामा पनि त दलहरू थिए नि त।
अब अहिलेको परिप्रेक्ष्यमा पार्टीको काम लाग्दैन, अब गर्ने त अभियन्ताहरूले हो। श्रीलङ्कामा के थियो, कुनै पार्टीले गर्यो राजापाक्षी भगाउनलाई? अहिले बङ्गलादेशमा कुनै पार्टीले भगाएको हो, त्यो अवस्थाको सिर्जना भयो यहाँ। प्रत्येक नेपाली पार्टीको पछि होइन, प्रत्येक नेपाली घर घरबाट ढुङ्गा लिएर निस्किनु पर्ने अवस्था आइसक्यो। मञ्चमा जाँदैछु, राष्ट्रिय गान बजिराखेको छ, एक्कासी सेलहरू के त आउनु थालेपछि अनि के मान्छेले हातमा दही जमाएर बस्छ?
त्यो सेकेन्ड त्यो तपाईँले मन।
राप्रपाका राजेन्द्र लिङ्गदेन दाइलाई म के भन्छु भने यो त ब्याङ्क ठग हो हजुर, ब्याङ्क ठग भन्थे। उनलाई भनिदिनु 15 गते जुन धोका देऊ, अब जीवनमा तिमीले धोका दिन सक्दैनौ। तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याएर बिर्तामोडमा काटेर बेच्नेको सन्तान म होइन। तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याएर बिर्तामोडमा काटेर बेच्नेको सन्तान म होइन। गाडी चोरेर ल्याएर काटेर भात खाने म होइन। मलाई 15 गते राप्रपाहरूले मिलेर छुरी हानेको छ। म बाँच्न सफल भएको मान्छे हो।
त्यति नराम्रो गरेको छैन। अब दुई चार ठाउँमा उसको अलिकति त्यस्तै बानी छ, त्यो उसले मुख छाड्यो, त्यसको भोगी उही आफै हुन्छ, उसलाई किन त्यसो अब गर्ने र?
खेमराज सेडाईजी हाम्रो साथ हुनुहुन्छ। खेमराज काका, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु त।
लामो समय भयो माया मार्नुभयो तपाईँले मलाई।
लामो समय माया त मैले मारे होइन, तपाईँले मारे हो।
होइन नि तपाईँ,
म त जहाँ छु त्यहीँ छु।
होइन तपाईँ हिरासत परेको बेला नै हामीले खुब विरोध गऱ्यौँ होइन।
होइन, तपाईँहरूले त गर्नुभएको त मैले त के तपाईँहरूको गुण त मैले बिर्सिनँ र फेरि तपाईँलाई त मैले कसरी भने, पिएनपीलाई त मैले कसरी हेर्छु भने मलाई युट्युबको संसारमा ल्याउने पहिलो चुरुकुरु, दोस्रो तपाईँ हो, त्यो मैले बिर्सिएको छैन।
त्यही त होइन, अन्तर्वार्ता आइरहेको हुन्छ।
त्यस कारण मेरो पुराना मान्छेहरूलाई मैले बिर्सिनँ।
होइन, बिचमा तपाईँको फोन प्रहरीले लिएको रहेछ, त्यति बेला कन्ट्याक्ट हुन सकेन।
ए भाइ, यो पपाहरूले एक महिना मेरो फोन के गरिदियो त, मलाई त भयङ्कर दशा लागिदियो नि।
तपाईँ
एक महिना फोन उ गरिदियो, मेरो ब्याङ्क खाता रोक्का गरिदियो,
बैङ्क खाता पनि?
ब्याङ्क खाता रोक्का गर्यो, मेरो मालपोत रोक्का, के के मात्रै गरेन, भन्नु भएन कि। त्यस कारणले अनि गर्दाखेरि हो तपाईँलाई सरी। अब त्यो बेलामा के भयो भने त अनि धेरै मान्छेको कम्प्लेन आयो, फोन मारेरै बस्नु पर्ने थियो भने किन फोन लिएको भन्ने पनि आएपछि है दुनियाँ कुरा। खेमराज सेना एकदम ठुलो मान्छे भयो, अब फोन शुद्ध नसुन्ने हो त मान्छेले के हुन्छ भने ईश्वर बस्छ कि भित्री कुरा कसैले पनि थाहा हुँदैन होइन। अनि बाहिरी संसारमा मान्छे कुद्छ, अनि त्यसपछि विभिन्न कसैले भन्न थाले खेमराज सेनाले म अवधि कहिले केही गर्दिनँ भनेर सही गरेर निस्क्यो। तर म वास्तवमा हाउस आरेस्ट भएर निस्केँ, घरमा बस्ने फेसिलिटी मात्रै दिएको हो।
ए, हाउस एरेस्ट पनि थियो?
घरमा बस्ने मलाई फेसिलिटी दिए, म तपाईँ एक काइन्ड अफ हाउस आरेस्ट हो, भ्याली नछाड्नुहोस् भनेर नि। पछि एक महिनापछि टेलिफोन पाएँ, 2 महिनापछि मेरो के हो त ब्याङ्क खाता खुल्यो। त्यो पनि कत्रो सङ्घर्ष गरेर के त भने त्यो अवस्था थियो। त्यही भएर
त्यही त, बरु ठुलै रुखको ओता लाग्यो भए अलिक ठाउँमा पुगिन्थ्यो कि होइन, डेस्टिनेसनमा पुगिन्थ्यो कि। घामले डढाएको रुखको हाँगो समातेर त उयो बजारी नै त हो नि।
होइन, ठुलो भने कोही नै रहँदै रहन्छ नि। ठुलो भन्ने कुरा तपाईँले जुन युवराजजी तपाईँले राम्रो कुरा गर्नुभयो, ठुलो त कोही नै रहन्छ नि त। तपाईँले ठुलो वृक्ष कसलाई भन्नुभयो? काङ्ग्रेसलाई ठुलो वृक्ष भन्नुभयो होला। र वृक्षको ओत लागेकै होइन, तपाईँको कुरा के तपाईँ काम गरे हो, काम गरेको हो।
ठुलै वृक्ष त हो नि काङ्ग्रेस।
र त्यस कारण सबै कन्टेम्पोरेरी नै हुन्। र त्यस कारण हामीलाई त विश्वेश्वर प्रसाद कोइरालाले बनाएको काङ्ग्रेस हो। र त्यस कारणले कुरा के त भने जुन पार्टीले सिद्धान्त छोड्छ के भनेदेखि चाहिँ पार्टीमा लागेर पैसा कमाएर धनी मान्छे हुने होइन। र त्यस कारण चाहिँ के भन्छ पार्टी नै कमाउने धन्दा बनाइसकेपछि अनि त्यहाँ त कस्तो भयो भनेदेखि चाहिँ नि हेर्नुहोस्, मान्छेले सबै चिज गर्छ, सबै चिज गर्छ, तर सिनियर र जुनियर संसारमा जहाँ पनि हुन्छ। सिनियर र जुनियर भने जुनियरले सिनियरलाई मान गर्नै पर्छ, त्यो चाहे पदमा होस् चाहे नहोस्, चाहे नि त्यो गर्नै पर्छ। भनेपछि काङ्ग्रेसमा यस्तो स्थिति जन्म भयो, हाम्रो अघिल्तिर राजनीति गरेका मान्छेहरूलाई उनीहरू चाहिँ भित्र पसेर उनीहरूकै चाकरी गर्नुपर्ने स्थिति आयो र उनीहरूको मूल्याङ्कनमा हामी पर्ने भयो र हामी पुराना कहाँ गए के गरे भन्ने कुरा केही पनि भएन। किनभने अब हामी त दसतिर दलाली त गर्न सक्दैनौँ, हामी सबै गर्छौँ, तर दलाली गरेर लगेर आफ्नो नेतालाई लगेर पैसा बुझाउँदैन हेर्नुहोस् कि। त्यस कारण त्यो भावनाले अनि मैले यसो सोचेर म कहीँ लागेको पनि छैन। मैले त पार्टी जस्तो कृष्णप्रसाद भट्टराईले पार्टी छोडेर बस्नुभयो, कहीँ लाग्नु भएन नि। हिजो पनि एउटाले सोध्न आएको थियो यहाँ कुन चाहिँ स्ट्यान्डर्ड के चिज भनेर, दुर्गा प्रसाईले त पार्टी खोल्न लाग्नुभयो, अनि तपाईँ के दुर्गा प्रसाई पार्टीमा जानुहुन्छ भनेपछि मुर्सा परेर हाँसी म
ए होइन, तपाईँलाई त देखिन नि त। अनि दुर्गा प्रसाईले जेलमुक्त भए पछाडि पहिलोपटक हिजो पत्रकार सम्मेलन गर्नुभयो।
होइन, यसो छ नि हेर्नुहोस्,
धेरैवटा अरू बेला चाहिँ पत्रकार सम्मेलनमा तपाईँलाई मजाले देखिन्थ्यो होइन, तपाईँ सँगै हुनुहुन्थ्यो, मञ्चमा बस्नुहुन्थ्यो, हिजो चाहिँ देखिएन।
होइन होइन म होइन कुरा के छ भन्नुहुन्छ भने तपाईँहरूलाई म अहिले पनि क्लियर गर्छु, दुर्गा प्रसाईको कुनै पनि कमिटीमा म छैन, त्यो तपाईँले बुझ्यो हुन्छ, बुझ्नु भएन कि। कुरा के हो भनेदेखि चाहिँ म काङ्ग्रेस छोडेर बसेँ र यो पार्टीहरूले देश बर्बाद गर्यो, देश लुट्यो भन्ने चाहिँ मेरो चाहिँ भनाइ। यिनीहरूले के त भनेदेखि चाहिँ नि व्हाइट कलर क्राइम गरे, जो जो चाहिँ नि पदमा बसेर देश लुट्छ त्यसलाई व्हाइट कलर क्राइम हुन्छ र त्यस कारण यसलाई सुधार्न सकिन्छ कि भनेपछि म चुप लाएर बसेको थिएँ। एउटा पूर्वबाट एउटा मान्छेको हेरेँ, हेर्दाखेरि उसको ब्यानर मन पऱ्यो मलाई। म ब्यानरको उ गर्दाखेरि मैले उसलाई के गरेँ हो त आशीर्वाद दिए मात्रै हो। र त्यस कारण मैले के गरेँ हो भने त तपाईँले ठाउँ ठाउँमा तपाईँले देख्नुभयो, उसले ठाउँ ठाउँको आमसभा मलाई बोलायो, उसको आमसभाहरू मैले एड्रेस पनि गरेँ। उसले सो कल्ड भन्दा दुर्गाजीले मलाई मेरो रेस्पेक्टै नै गर्छन् र मलाई मेरो खेमराज दाईले मलाई सल्लाहकार पनि भन्नुहुन्छ उहाँले। र त्यस कारण सल्लाहकार सल्लाह दिने भन्ने कुरा जसले जसलाई पनि के गर्छ त मागे पनि दिन्छ। हेर्नुहोस्, अब तपाईँले जुन पत्रकार सम्मेलनमा के त भनेदेखि चाहिँ देख्नु भएन, मेरो भनेको मतलब के त भने म नबोला ठाउँमा जाँदिनँ, बुझ्नु भएन, मलाई बोलावट थिएन है।
ए, तपाईँलाई बोलावट थिएन?
अब त्यस कारणले चाहिँ नि नबोलावट भएको ठाउँमा म जाँदिनँ र तपाईँले देख्नु भएन सही कुरा हो। र त्यस कारण जहाँसम्म अब अहिले पार्टी खोल्ने भनेर अब अहिले मलाई आइराखेको छ के हो भनेर, अनि मैले भने पार्टी खोलेर जब कि पार्टी त नेपालमा बदनाम भइसक्यो, पार्टी बदनाम भयो, गणतन्त्र बदनाम गराए संसारमा के त भने संसार बन्यो केले भन्दा गणतन्त्रबाटै संसार बनेको हो।
तर पार्टीको विकल्प त छैन नि, तपाईँलाई थाहा छ। हिजो प्रतिबन्धित हुँदाखेरि पनि पार्टीहरू थिए होइन, तपाईँको पञ्चायतकालमा पनि पार्टीहरू थिए होइन, अराष्ट्रिय तत्त्वको नाममा पनि त पार्टीहरू थिए।
हेर्नुहोस् तपाईँहरूले युवराजी तपाईँले गजब कुरा गर्नुभयो।
पार्टीहरूले नै गर्ने हो नि त परिवर्तन त।
अहिलेको परिप्रेक्ष्यमा पार्टीको काम लाग्दैन, पार्टी किन काम लाग्दैन? अबको स्थिति भने के त भनेदेखि चाहिँ नि अब गर्ने त अभियन्ताहरूले हो।
होइन, सङ्गठित नभइकन अभियन्ताहरूले गरेको काम कस्तो हुँदो रहेछ भनेर चैत्र 15 गते देख्नु भएन र असङ्गठित कार्य कस्तो हुँदो रहेछ भन्ने कुरा।
अब होइन, अभि होइन मेरो भनाइ तपाईँलाई म होइन चैत्र 15 गतेको होइन चैत्र 15 गतेको त्यही नै हो। अब तपाईँको पार्टी नै भइदिए भए पनि सरकारमा बसेका मान्छेहरूले गोली हान्न थाले भए,
राप्रपालाई त हानेन नि त, राप्रपालाई त हानेन नि त।
जतिखेरको होइन, जतिखेरको परिप्रेक्ष्यमा म तपाईँलाई के भन्छु भनेदेखि चाहिँ नि जतिखेर हामी पञ्चायत विरोधी हौँ हामीहरू, हामी पनि आमसभाहरू गर्छौँ होइन, त्यस कारण हामी पनि आमसभा गर्दा दुनियाँ भएर त्यो बेलामा माथिबाट गोली हानिदिन थाल्यो भए पार्टी नै भए पो के गर्छ? सरकारले जुन बर्बर देखायो तपाईँले पनि हेर्नुभयो, तपाईँहरूले त प्रत्यक्ष मात्रामा फोटो पनि खिच्नुभयो, कहाँ त्यहाँ के भयो भन्ने कुरा, अनि पार्टी नै भए के हुन्थ्यो? जब सरकार होइन, जब सरकार पार्टीको होइन, कसले गरायो त्यो हिंसात्मक, कसले गरायो?
होइन, पार्टीको कार्यक्रममा त पार्टीको कार्यक्रम त्यस्तो हिंसात्मक प्रदर्शनमा परिवर्तन हुँदैन थियो नि त। सुरुमै मोटिभ थियो नि, तपाईँले देख्नु भने हिजो पनि भने त दुर्गा प्रसाईले राजावादीहरूले सुरुमै गएर झडप गरे नि त।
हिंसा
झडप गर्न थाले पछाडि दुवै पक्षबाट आक्रोशित भयो, काहीँ न काहीँ डिजाइन त रहेछ नि।
होइन, अब होइन त उसले के भन्यो कसो भन्ने पनि नजान्नुहोस्। मैले त देखिनँ त्यहाँ, म पनि त त्यहाँ छु। त्यस कारण
तपाईँहरूले यस्तो हो क्या, तपाईँहरूले मञ्चमा बस्नुभयो, मञ्चको एङ्गल देख्नुभयो होइन, हामीले चाहिँ अरू पनि देख्यौँ, सबै फुटेजहरू हेऱ्यौँ नि त हामीले।
होइन, तपाईँले साँचो कुरा होइन, फुटेजहरू तपाईँहरूले हेर्नुभयो के त फुटेजमा देख्नुभयो त? त्यो पनि त देख्नुभयो होला राष्ट्रिय गान बजिराखेको ठाउँमा।
त्योभन्दा अगाडि नै प्रहरीसँग झडप गर्न गएको होइन, त्यो त तथ्य ननकार्नुहोस् न,
त्यो पहिला झडपै तपाईँको यो के हो त भने यो तपाईँले भनेको कुरै मिलेन। त्यो झडप भइसकेपछि आएछ दुर्गा प्रसाई, जब
मिलेन। बुझे दुर्गा प्रसाई त पछि आएको हो। म
सेल हान्न थाल्यो नि। मेरो भनाइको मतलब के छ भनेदेखि चाहिँ त्यो 15 गतेको घटना तपाईँलाई म प्रष्ट कुरा गर्छु, कसैले पनि आन्दोलन गर्ने मान्छेहरूले आन्दोलन गर्ने र तोडफोड गर्ने मान्छेहरूले सिडिओसँग पर्मिसन लिँदैन, ठाउँको लिँदैन, मञ्च बनाउँदैन। तोडफोड र होल्लुङ्गा गर्ने मान्छेहरूले
अनि मञ्चमा जानुपर्ने मान्छे चाहिँ एक हुल गएर प्रहरीसँग भेट्न पनि जाँदैन नि सर।
होइन, प्रहरीसँग प्रहरीले न्यु खोजेपछि तपाईँले
कहाँ प्रहरीले न्यु खोज्नु, प्रहरीले त्यहाँ रोक्न राखिरहेछ, प्रहरीसँग गएर न्यु खोजेछ
होइन हेर्नु, तपाईँसँग म जति डिस्कस गर्न सक्छु, किन म त प्रत्यक्ष मात्रामा के गरिरहेको छु त, म त मञ्चमा जाँदैछु त, मञ्चमा जाँदैछु, राष्ट्रिय गान बजिराखेको छ, एक्कासी सेलहरू के त आउनु थालेपछि अनि के मान्छेले हातमा दही जमाएर बस्छ?
होइन। यसको तथ्य त्यो सेकेन्ड त्यो तपाईँले मञ्चमा बस्नु भएको पोइन्ट अफ भ्यूबाट सुन्नु, त्यो तपाईँको पोइन्ट अफ भ्यू हो होइन।
अब यता हेर, यो
सुन्नु न, अब यसलाई बढी डिस्कस नगरौँ किनभने यसको एनालाइसिस धेरैले गरिसकेका छन्।
यसलाई अब सिद्धो हेर्नुहोस्, त्यसबाट के हो त भने म भन्छु अहिले हेर्नुहोस्,
अब मैले त त्यो दिन लाइभ गरेको छु होइन, मलाई फुटेज कहाँबाट के के भयो सबै छ मसँग, अहिले पनि फुटेज छ होइन, प्रष्ट छ होइन।
फुटेज कहाँबाट हो तपाईँ हो, प्रश्न कुरा तपाईँलाई थाहा छ, मलाई किन सोध्नुहुन्छ, मलाई नसोध्नुहोस् यो कुरा नि।
तर मैले तपाईँलाई सोध्न खोजेको कुरा, प्रहरीले तपाईँलाई किन समातेछ, मञ्चमा गएको भएर समाते कि? अब तपाईँले अहिले मलाई के भन्नुभयो भने म दुर्गा प्रसाईको कुनै पनि कमिटीमा थिइनँ भन्नुभयो होइन।
छैन।
अनि तपाईँ कमिटीमा नभएको 75 वर्ष काटेको मान्छेलाई चाहिँ समात्ने होइन, झन् 72-74 वर्ष काटेको मान्छेलाई चाहिँ। अनि बुद्धिमान तामाङ पनि त मञ्चमा पुग्नु भएको थियो, खुसबु ओली हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ किन समातेको छ?
खोइ किन समाते त उनीहरूलाई सोध्नु पर्ने, उनीहरूको लिस्टमा के त भने खोइ मैले केही पनि थिइनँ, म त होइन, म त मञ्चमै जान पाइनँ नि, मञ्चमा उक्लिन खोज्दै थिएँ त अहिलेतिर हानिदिइहाल्यो त अशोक ग्यास।
अनि तपाईँले चाहिँ के त्यहाँ कुट्न जानुभएको थियो कसैलाई? तपाईँको त फुटेजै भेटिनँ मैले। अनि तपाईँलाई समाते किन रहेछ?
समात्या चाहिँ किन हो थाहा छैन कुरा। अब म चाहिँ दुर्गा प्रसाईको ब्रेन दिएँ, मलाई 3 घन्टा बयान लियो होइन। अब दुर्गा प्रसाईको ब्रेनै मै भयो त दुर्गा प्रसाई चाहिँ धनीमै हुन्थेँ, ब्रेन दिने मान्छे त दुर्गा प्रसाईलाई मात्रै दिन्थेँ त म, उसको ऊ अरबपति हुँदा म पनि करोडपति हुन्थेँ होला। त्यसै जम्मै वाहियात कुराहरू हो यार। यी सबै चिजले के गरिरहेको छ भने क्रान्तिलाई तपाईँको के त भने रेड कार्पेट बिछ्याएको छ। र त्यस कारणले रेड कार्पेट क्रान्तिको लागि आह्वान कसले गर्यो त के यो व्यवस्था जान्छ हेर्नुहोस् तपाईँ, होइन
केलाई केलाई के को क्रान्ति, के को क्रान्ति चाहिँ के को, कहाँ गयो व्यवस्था भने? दुर्गा प्रसाई बरु उता व्यवस्थामा आइसके, अब कहाँ व्यवस्था जाने?
होइन कुन कसरी के जान्छ भन्ने कुराहरू यसमा धेरै डिस्कस नगरौँ भन्नु भने यो व्यवस्था 1 रहँदैन, 2 रहँदैन, 3 रहँदैन। ल मेरो दृढ विश्वास हो, भन्नुभयो त।
यस्तो हो कि विश्वास भनेको कुरा कतिपय सन्दर्भमा नि विश्वास सधैँभरि सत्य हुन्छ भन्ने कुरा हुँदैन के।
होइन होइन नहोला, भएन भने म फेल खाउँला, के भयो त? कहिलेकाहीँ सबै कुरा सही भयो भने त भगवान् भइगयो, 25% मिल्यो भने त्यसलाई के त भने महान भन्छन्। ल त्यो पनि भयो, ल भएन अरे ल खेमराज सेनालाई भोलिदेखि पागल भन्लान् मान्छेहरूले। तर के त भने राजनीतिक हरिस्याको त जुन तरिकाले
तपाईँले बुझ्या छ यी राजनीतिज्ञहरूलाई, तपाईँले बुझ्या छ तिनकुनेको आन्दोलन कसरी डिरेल गराए, कसरी सिद्ध्याए।
होइन, हेर्नुहोस् मैले बुझेँ, राजनीति बुझेरै कुरा गरेँ हो। बन्दुकको नालबाट राजनीति रोक्न सकिँदैन, बुझ्नुभयो त। यो कुरा के नियत्ता, जब नियत्ता जनताको रगत के त भने त्यो धरतीमा पर्छ, त्यसबाट क्रान्ति जन्मिन्छ, बुझ्नु भएन कि। त्यस कारण त्यो भुसको आगो हो, सुसुप्त सल्किराखेको छ। र त्यस कारणले तपाईँले चाहिँ नि
आगो त सल्क्यो नि, तिनकुनेको त्यत्रो घरमा आगो सल्केन।
होइन आगो उनीहरूले लाग्यो दुनियाँ, अब यो धेरै कुरा छ। त्यस कारण चाहिँ कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि अब अहिले सरकारमा बसेका छन् र सरकारमा बस्ने मान्छेले जे पनि गर्छ, जे पनि गर्छ। र त्यस कारण चाहिँ नि अब चाहिँ कालो बादल चाहिँ राम्रैसँग मडरिएछ। त्यो
जे पनि गर्छ होइन। हिजो मात्रै सर्वोच्च अदालतको फैसला मात्र होइन, परमादेश आयो तपाईँको
आयो 31 वर्षपछि त
31 भएर 64को घटना हो त्यो होइन, अहिले हामी 82मा छौँ।
82 छ भनेपछि अब त्यो के मतलब आयो तातै भइदिए भए आयो।
तर जे होस् परमादेशै जारी गर्यो होइन। अब यहाँ राम्रो कुरा हो।
त्यो पनि वेल एन्ड गुड, राम्रो कुरा हो, अपराध लोग्दैन
अब हिजो सर्वोच्चबाट परमादेश आयो, अब आज चाहिँ उपसभामुखलाई हटाउनको लागि उहाँहरूले हस्ताक्षर छ, आजै संसदमा चाहिँ महाभियोग लगाउने।
होइन। उहाँहरूको अब त्यो सुरु भइसक्यो त। अब जनतालाई त उहाँहरूले केही दिन सक्नु भएन, राज्यलाई केही दिन सक्नु भएन, जनतालाई रोग शोक भोकमारी दुनियाँ कुरा दिन थाल्नुभयो त। अब चाहिँ उहाँहरूको बाँकी त्यही छ नि त, त्यो भित्र कसलाई बनाउने, कसलाई गोटी चाल गर्ने, कसलाई ल्याउनु छ।
होइन, जनताको लागि त कसले राजनीति गरेर रहेछ र भने सर, यो देशमा जनताको लागि त कसैले पनि राजनीति गरेको छैन, सबैले आफ्नै स्वार्थको लागि त राजनीति गरे हो नि।
अब त्यो नगरे रहेछ त यो होइन, यो त्यही भएर त्यो दुर्गति भयो त, त्यही भएर त दुर्गा प्रसाई जस्ताका के त उदय भयो त होइन, त्यही भएरै हो। राम्रो गरे भएदेखि त आमाले बेलैमा बच्चालाई दुध खुवाइदिए भए त बच्चा रुँदैन थियो नि त। सरकारलाई खबरदारी गर्दाखेरि गोली हान्छ भनेपछि त्योभन्दा संसारमा सुन्नु भएको छ तपाईँहरूले। त्यस कारण त्यो सर्वसत्तावाद र त्यस कारण कम्युनिस्टहरूको काङ्ग्रेसको लाई चाहिँ के त भने काँधबाट बन्दुक हानेर के त भनेदेखि चाहिँ उहाँहरूले आफ्नो राज्य गरिरहनु भएको छ। तर यो कुरा के त भने बन्दुकको नालबाट राज्य आउँदैन र संसारका तानाशाहहरू कसरी पतन भएको छ उहाँहरूलाई ओलीजी महाराजहरूलाई म के भन्छु भने ओलीजी महाराज शेरबहादुरजी लाइब्रेरीमा गएर सरकारका तानाशाहहरू कसरी, सरकारका शासकहरू कसरी तानाशाह भए र ती तानाशाहको अन्त्य कसरी भयो। हिटलर जस्तोले आत्महत्या गर्नु पर्यो, सुनको बन्दुक हातमा ल्याए कर्नल कद्दाफी चाहिँ को ज्यान गयो तपाईँको। आज कहाँ गयो त्यो इदी अमिन, कहाँ गए मुसोलिनी, कहाँ गयो, अब इत्यादि के त भनेदेखि चाहिँ त्यस कारणले कसरी तानाशाह भइसकेपछि तानाशाहहरूको पतन कसरी हुन्छ भन्ने कुरा उहाँले त लाइब्रेरीमा पढे हुन्छ। र त्यस कारण उहाँहरूले यो के आश्चर्य होइन। अब उहाँहरूले के गर्नुहुन्छ त भने जो उपसभामुख हटाउनुहुन्छ, उहाँहरूले भने जस्तो गरेर दिनन् होला तिनले होइन, अब के भयो होला। त्यस कारण संवैधानिक परिषदमा त परिषदमा चाहिँ उपसभामुख पनि हुन्छ।
कोटा पुगेन, संवैधानिक परिषदमा भाग पुगेन।
उपसभामुख आउँदाखेरि उनीहरूको भने जस्तो दुन हुन सजिलो भयो। अनि त्यस कारण उनीहरूलाई अप्ठ्यारो पर्ने, जसलाई गोली पनि हान्छन्, जसलाई निकाल्नु पनि निकाल्छन्, सिद्धि के ठुलो कुरा भयो यो, के ठुलो कुरा भयो। सांसदहरूलाई त उनीहरूले के गरे त भनेदेखि चाहिँ दलाल बनाए। संसदमा के छ, संसद चलेको छ तपाईँको, त्यो झगडा गर्ने अखडा पो भयो त। र हामी के हौँ भन्ने कुरा चाहिँ सांसदले आफैले भनिरहेछन्, उसले उसलाई चोर, उसले उसलाई चोर भन्दा सबै चोर रहेछन् भन्ने कुरा जनताले थाहा पायो नि। कसले त भने उनीहरूले भने फेरि
है, यिनीहरूको कुरा गरेर तिनीहरूको बखान गर्न त अब हजार जिब्रा भएको शेषनागले पनि सक्दैन काका, तपाईँ र मैले के सकौँला र। दुर्गा प्रसाईको कुरा गरौँ न, दुर्गा प्रसाईले धोका दियो नि त तपाईँहरूलाई, तपाईँहरू राजा राजा भनेर हिँड्यो, अब राजा बोक्दैन म भन्नुभयो त उहाँले हिजो।
अनि होइन कसैले कसैले धोकै दिए होइन, होइन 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 उसले के भन्छ भने त तपाईँ नजाउनु। तपाईँको कोही मान्छेले के गर्छ त भनेदेखि चाहिँ नि त्यही
मैले भनिसकेँ त, राप्रपासँग मिलेर चाहिँ काँधमा काँध बोकेर एकचोटि उ त्यहाँ होइन कहाँ अरे उयो जमल अगाडि चाहिँ त्यो ट्राफिकको आइल्यान्डमा चढेर पुरै दुईजना चाहिँ अँगालो मारेर देखाएको थियौँ।
होइन। यो तपाईँलाई म अहिले कुरा
अब अहिले उहाँ के भन्नुहुन्छ, बिर्तामोडमा गाडी चोरेर भारतबाट ल्याएर गाडी काटेर चोरेर काटेर बेच्ने के के हो?
होइन, अब हिजो पोलिटिकल्ली जो उनले चाहिँ नि तपाईँको पत्रकार सम्मेलन गरे, कतिपय कुराहरू चित्त नबुझिने कुराहरू गरे र त्यस कारण उनको सबैभन्दा ड्रब्याक चाहिँ सल्लाहकार भन्छन्, कोहीसँग सल्लाह लिँदैनन् र त्यस कारण त्यो प्रकारले मलाई खोइ तपाईँले अब सल्लाहकार भने हामीसँग सल्लाह ल्यायो, अब सल्लाहकार उनले भने सोकल मलाई कागज दिए पनि छैन, रिटर्न पनि छैन, राजीनामा दिउँ भने कि त रिटर्न दिएको छैन।
ए दुर्गा प्रसाईले कोहीसँग पनि सल्लाह लिँदैनन्? तपाईँ त सल्लाहकार हो।
र त्यस कारण कुरा के छ भन्नुहुन्छ भने अब मञ्चबाट जुन मञ्चबाट होइन मञ्चबाट जुन प्रकारको उहाँको शब्दहरू निस्क्यो त्यो राम्रो होइन।
दुर्गा प्रसाईको पछाडि लागेर वैतरणी तरिन नि त काका, तपाईँहरूको सोच त पुरा भएन नि त।
राजनीतिमा शब्दहरू निकाल्दाखेरि चाहिँ नि सम्बन्धित मान्छेले बुझ्नुपर्छ, बुझ्ने र अरूले नबुझ्ने प्रकारको शब्दहरू आउँछन्, त्यस कारणले चाहिँ उहाँले निकाल्नुभयो। र त्यस कारण
तर यही व्यवस्थामा राप्रपा जस्तै गरी यही व्यवस्थाभित्र लडेर हामी व्यवस्था विरुद्ध लड्छौँ भन्नुभएको छ उहाँले।
ठिकै छ त, उहाँको प्लान होला र भन्नु, उहाँले भनेको कुरा मलाई के सोध्यो त होइन।
होइन, तपाईँहरूले अब साथ दिने कि नदिने त प्रश्न त त्यहाँ आउँछ नि त।
साथी होइन, तपाईँ र मेरो एकदम राम्रो सम्बन्ध छ।
मैले अहिलेसम्म भन्दा म के भन्छु भने युवराज खत्री असाध्यै राम्रो मान्छे भन्छु। तपाईँले बदमासी गर्दै हुनुहुन्छ भने त मैले जहिले पनि जिम्मा त लिन्न नि। जतिखेरसम्म तपाईँले मलाई राम्रो व्यवहार गर्नुहुन्छ मैले राम्रो भनिदिन्छु है। तपाईँ त विभिन्न मैले भने उल्टो उल्टो गरेर हिँड्नुहुन्छ भने त मैले के गरिदिनँ, तपाईँको जिम्मा त मैले लिन्न। तर अहिलेसम्म पनि के दुर्गा प्रसादले जो हिजो जे गरेको छ त्यति नराम्रो गरेको छैन। अब दुई चार ठाउँमा उसको अलिकति त्यस्तै बानी छ, त्यो उसले मुख छाड्यो, त्यसको भोगी उही आफै हुन्छ, उसलाई किन त्यसो अब गर्ने र। तर त्यति नराम्रो के गरेको छैन।
राप्रपाले तपाईँहरूलाई त्यस दिन फसाएको हो?
म भन्दिनँ, उसलाई थाहा होला, कसैले कसैलाई फसाएकै होइन नि। किन रविन्द्र मिश्र वाज दिए, धवल शमशेरजी ती हुनुहुन्छ, डाक्टर प्रकाश चन्द्र लोहनी ती नै हुनुहुन्छ।
प्रकाश चन्द्र लोहनीलाई त समातेन नि त फेरि।
होइन, अब त्यो चाहिँ किन समातेन मेरो हाम्रो काम होइन नि। अब प्रकाश चन्द्र लोहनीलाई के देखेन होला त भन्दैन, चाहिँ हार्मफुल देखेन होला, खेमराज सेन हार्मफुल देख्यो
यस्तो रहेछ कि अलिक पैसा भएको भएकोहरूलाई नसमात्ने रहेछ क्या है?
होइन। अब त्यो के हो यार, यो मलाई नफसाउनुहोस्, तपाईँ किन नफसाउनु?
होइन, पैसा भएकोहरूलाई चाहिँ नसमात्ने रहेछ नि त।
अब मलाई किन, मलाई चाहिँ त्यही एउटा कार्यक्रमबाटै समात्यो। त्यस कारण कुरा के छ भने अब मलाई समातेन उसलाई समात्यो किन म भन्दिनँ होइन।
होइन, उडन ठेउलाहरूको पछि लागेछु भन्ने लागेको थियो नि तपाईँलाई अहिले।
मैले जस्तो रवि लामिछानेहरूको छ नि, मैले मात्रै बदमासी गरेँ, अरू बदमासी गर्नेलाई किन वास्ता गरेन म भन्दिनँ।
सुन्न,
मलाई समात्यो, डाक्टर प्रकाशलाई किन समातेन? जस्तो नवराजजीलाई 22 दिनसम्म के गरिदियो त, हाउस अरेस्ट गरिदियो होइन। अर्को त फेरि चाहिँ नि अब जगमान गुरुङलाई गरेन, अब किन गरेन भने
जगमान गुरुङ त एमाले नि, ब्रान्डेड एमाले मान्छे, एमालेको कोटामा उपकुलपति खाएको मान्छे,
है अब के हुन अब अब यसमा के छ, यसमा अब को के हो भन्ने कुरै गाह्रो हो यहाँ।
यहाँ सबै अवसरवादी रहेछन् क्या यो देशमा।
हो त्यसो अब कति मिठो कुरा गर्नुभयो त अहिले तपाईँले अवसरवादी भन्नु, म भन्छु सबै एजेन्ट रहेछन्, बुझ्नु भएन कि?
एजेन्ट चाहिँ होइन, तर सबै के भने मौका पाएपछि
होइन एजेन्ट होइन, सुन्नु न, अमेरिकामा पानी पऱ्यो भने यहाँ छाता ओढ्ने रहेछन् होइन, र चाइना पानी पऱ्यो भने आफू यहाँ नेपालमा पानी पऱ्यो छाता ओढ्ने कोही पनि पाइनँ मैले। त्यस कारण अनि कुरा के त भन्दैन त नि, अब कसले कसलाई समात्यो, कसले के समात्यो भन्ने कुरा, मलाई समात्यो डाक्टर प्रकाशलाई किन समातेन म भन्दिनँ।
अनि तपाईँले मूलधारको राजनीति देखेको मान्छे यस्तो उडन ठेउलाहरूको पछाडि लागेछु, हेत्तेरिका खत्तम गरेछु भन्ने लागेको छैन?
ओरन ठेउलाहरूको पछि लागेको म हेर्नु, तपाईँले एउटा कुरा के छ भने म पछि लागेकै होइन, मैले पछि लाग्न जाने छैन, मैले सँगै हिँडाउनु जाने हो। तपाईँले भन्नु पछि लाग्यो, पछि लाग्यो, के को पछि लाग्यो?
पछि लाग्यो त हो नि, अरूले सुरु गरेको अभियानमा तपाईँ जोडिन गएको त हो।
होइन, पछि लागेको छैन, मैले पछि लागेको हो। हेर्नुहोस्, मैले पछि लागेँ, अरूले सुरु गरे अभियानमा अब मलाई आह्वान भयो, मलाई एड्रेस गरिदियो भन्यो, मैले एड्रेस गरिदिएँ हो। पछि लागेको भए त मलाई पछाडि राखिहाल्थ्यो नि, मलाई बोल्न त दिँदैन थियो होला। र म जहाँ बसेको छु ससम्मान आफ्नो स्वाभिमान गुमाएर म कहीँ पनि बसेको छैन, बस्दिनँ पनि, बुझ्नुभयो त? आफ्नो स्वाभिमान गुमाएर जहाँसम्म मैले चाहिँ के त म मेरो चाहिँ नि वे मिल्छ, मैले भने कुराहरू मिल्छ गर्छु, नत्र म गर्दिनँ। हेर्नुहोस्, यो बाबा काङ्ग्रेस जत्रो पार्टी परित्याग गरेर बसेको मान्छे, अब मेरो के बाँकी छ र?
अब बिचरा
भोलि दुर्गाले पार्टी खोल्ला, तपाईँ भन्नु होला पार्टी सभापति के दुर्गाले खोलेको पार्टीमा मलाई प्रधानमन्त्री नै बनाउँछ भने तपाईँको यो चाहिँ नि पिएनपी मिडियाले भन्ने म भन्दिनँ। ल आज मैले भन्ने भन्नु भएन कि?
अनि त्यो अभियान सभियान चाहिँ के का लागि त? राजनीति नगर्ने हो, प्रधानमन्त्री नबन्ने हो भने
अभियान भने चाहिँ के त भने यो अन्याय र अत्याचारको लागि अभियान हुन्छ। जस्तो श्रीलङ्कामा के थियो, कुनै पार्टीले गर्यो राजापाक्षे भगाउनलाई, अहिले बङ्गलादेशमा कुनै पार्टीले भगाएको हो, त्यो अवस्थाको सिर्जना भयो यहाँ। प्रत्येक नेपाली पार्टीको पछि होइन, प्रत्येक नेपाली घर घरबाट ढुङ्गा लिएर निस्किनु पर्ने अवस्था आइसक्यो। अनि पार्टीले किन गर्छ?
झोला लिएर निस्किँदैछन् बिचरा। हेर्नुहोस् त, 10 लाख रे अघिल्लो वर्ष मात्रै, एक वर्षमा 10 लाख मान्छे विदेशी, कहाँ ढुङ्गा लिएर निस्किनु, झोला बोकेर निस्किरहेछन् सबै।
निस्किरहेका छन्। त्यो के त्यो नालायकीपन हो, कसको त नालायकपन हो भनेदेखि चाहिँ गभर्मेन्टको। आज आएर एउटा राजनीतिक बन्दीलाई छुटाउन भनेर गार्जियन चाहिँ इजरायल पुग्नु पर्ने भनेपछि अब यहाँ कुनै राज्य व्यवस्था र कुनै राज्य छ, यहाँ कुनै सरकार छ, त्यो कम कुरा होइन। उही चाहिँ मुना मदनमा चाहिँ उसलाई चाहिँ के त भने पार्टी बनाउनु पनि मदन चाहिँ के त भोट जानु पर्यो भनेपछि त्यो बेला क्रिटिसाइज गरे अरे त्यो लक्ष्मीप्रसाद देवकोटाले मुना मदन लेख्दाखेरि कति नालायक सरकार थियो, एउटा पार्टी बनाउनु पनि एउटा नेपालीको आमाको छोरो भोट जानु पर्यो भनेर त्यो राजनीति भन्थे अरे कि।
त्यही बेलादेखि त हो नि, लाहोर जाने सुरु पनि त्यही बेला हो, भोट जाने सुरु पनि त्यहीबाट चलन त हो नि।
अब अहिले आएर त्यस्तै अहिले त्यसै अब अहिले आएर तपाईँको कुरा के छ भनेदेखि चाहिँ यहाँ विपिन जोशीको गर्नलाई प्रधानमन्त्री कहाँ गयो हो, त्यो सँगसँगै अहिले परराष्ट्र मन्त्री पनि त्यहाँ गइदिए भए। अब हाम्रो राज्य व्यवस्था र हामी कहाँ पुग्यौँ भन्ने कुरा त परराष्ट्र सचिव आएर तपाईँको चाहिँ नि तपाईँको पोजिसनमा ठ्याक्क लाएर बसिया छ होइन, एकदम खुट्टा हल्लाएर दुनियाँ गरेर के त भनेपछि प्रधानमन्त्री जिल्ला परेको छ एउटा कर्मचारी।
तर सुन्नु न, अलिकति मैले तपाईँलाई रोकेँ ल, अलि रोकेँ टोकेँ, नरिसाउनु होला होइन।
के रिसाउनु भयो?
तर तपाईँहरूले अलिकति आत्मसमीक्षा त गर्नुपर्छ नि एज अ काङ्ग्रेस होइन। भनौँ न, जीवनको यत्रो उत्तरार्धसम्म तपाईँहरू काङ्ग्रेसको रूपमा रहनुभयो। हामी काङ्ग्रेस भएको कारणले गर्दाखेरि देश सिद्धियो भन्ने चाहिँ लाग्दैन?
त्यो चाहिँ सिद्धि भनेर लागेर कि अन्त काङ्ग्रेस छोडेको त कस्तो कुरा होइन?
तपाईँहरू नि त स्टेप हुनुभयो नि त।
होइन होइन, बाउ बौलाइसकेपछि बाउ काम लाग्दैन भनेर बाउलाई छोड जेल हालिदिन्छन्, बुझ्नु भएन कि? जन्म दिने बाउलाई शुद्ध पनि कि छाड्दैन मान्छेहरूले, भद्रगोल गर्न थाल्यो भने त्यसलाई साङ्लाले बाँधेर राख्छन् भनेपछि र त्यस कारण काङ्ग्रेस भयो भन्दैमा अग्रण्य मान्छेहरूले, म त विश्वेश्वर प्रसादको चेला, विश्वेश्वरको सानिध्य कृष्णप्रसाद भट्टराईको विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको थियो? यदि अग्रणी नेताले आफूभन्दा अग्रणी नेताले अन्याय कुराहरू गर्दैछ भनेपछि पनि सहन्छौ भने कि तिमी चरम अवसरवादी हौ कि त दलाल हौ भनेको छ। र त्यसरी त्यो काङ्ग्रेस हुन्छ। शेरबहादुर दाई रामचन्द्र पौडेल बी महाराजले के त भने हँसिया हतौडा भोट हाल भन्दा हाल्ने काङ्ग्रेस हुन्छ? खोइ त विद्रोह त्यहाँ, खोइ विद्रोह? शेरबहादुरले त्यसका कसैको तागत छ, कसैको बपौती हो पार्टी, उसलाई स्वार्थ सिद्ध भयो भन्दैमा त्यसबाट के बन्यो त?
होइन, काङ्ग्रेस सुन्नु, एउटा पनि मान्छे ए बाबा देउबा मात्रै हो त काङ्ग्रेस भनेको?
रामचन्द्रजी के ऊ पनि सुन्नु, रामचन्द्रजी राष्ट्रपति बने होइन? होइन, त्यही देखियो नि त।
काङ्ग्रेस भनेको देउबाको निजी कम्पनी त होइन नि त नि।
ए बाबा हो, निजी कम्पनी नभएदेखि होइन, सुन्नु न, होइन, निजी कम्पनी नभइदिएको भए कुलमान घिसिङलाई अन्यायपूर्ण तरिकाले निकाल्दा निकाल्दै काङ्ग्रेस ताली बजाएर बस्छ?
आज प्रजातन्त्रको चिरहरण हुँदा पनि काङ्ग्रेस चुप लाएर बस्छ।
के गरेको थियो कुलमान घिसिङले? आज देखिहाल्नु कर्मचारीको त्यत्रो हडताल, मुख छोडा छोड दुनियाँ भइराखेको छ भनेपछि यहाँ यिनीहरू के त संस्था बिगार्न आएको, यिनीहरू संस्थालाई राम्रो गर्न आएको होइन।
त्यो सबै गर्नु, त्यो संस्था बिगार्ने काममा सबैभन्दा अग्रणी हातै काङ्ग्रेसको छ क्या।
त्यही भएर त्यही हो तपाईँ
हिजो कल कारखाना बेच्नेदेखि लिएर होइन, सरकारी जग्गा हडप्नेदेखि लिएर अहिले आएर शेखर के भन्दैछन्, एमालेलाई त सरकारी जग्गा देख्न नआउने रे।
होइन हो त्यही देखियो।
सबैभन्दा धेरै सरकारी जग्गा सिद्ध्याउने त काङ्ग्रेसै रहेछ,
अब त्यो होइन, त्यो देखियो भने कि त्यस कारण त्यही भएर त के त भने काङ्ग्रेस खोज्न पर्ने भयो त। काङ्ग्रेसलाई टर्च बालेर त्यहाँ जस्तो कुलबहादुर गुरुङले भन्नुभयो नि, होइन, कुलबहादुर गुरुङले भन्नु म काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिराखेको छु भनेर नि, त्यस्तै अब काङ्ग्रेसले काङ्ग्रेसभित्र काङ्ग्रेस खोज्न पर्ने भयो कि।
पहिलो पार्टी छ।
र त्यस कारण तपाईँ शेरबहादुर अगम तपाईँ भन्नु रामचन्द्र पौडेलले गएर चितवनमा भाषण गरे हो कि होइन? रेणुजीको विषयमा बोल्नुभयो उहाँले, अनि पछि गएर चाहिँ हँसिया हतौडालाई भोट मागेर हिँड्यो हो कि होइन? र त्यस कारण कुरा के छ भने आफ्नो स्वार्थको लागि एउटा पार्टीको उच्चतम तहमा पुगेका मान्छेहरू अर्को पार्टीको चाहिँ चिन्हमा भोट हाल्छ भनेपछि अब त्यहाँभन्दा ठुलो के हुने र? तब कहाँ काङ्ग्रेस छ त? अब त्यही काङ्ग्रेस छैन भने काङ्ग्रेस खोजे।
त्यही त कति होइन, तर देश
बाउ सुन्नु न, बाउ सुन्नु न, बाउ जतिसुकै बाउले प्यारो गरे पनि बाउ मरिसके लर जलाउँछन् नि त, क्रिया बस्छन्।
त्यति बेला सुन्नु न, यत्रो होइन, त्यति बेला के अनिखेरि त्यो कल कारखानाहरू बेच्दाखेरि यसरी सरकारी जग्गामा चाहिँ होइन ठुला ठुला व्यापारीहरूको हालिमुहाली हुँदाखेरि कृष्णप्रसाद भट्टराईले चाहिँ कहिले पनि अब्जेक्सन गर्नु भएन? तपाईँले त भन्नुभएको छ व्यापारीको पक्षमा उहाँले कहिल्यै काम गर्नु भएन भन्नुभएको छ।
त्यो बेला के होइन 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 होइन, त्यो बेला कृष्णप्रसाद भट्टराई पावरमा पनि हुनुहुन्थेन। अब यो जम्मै काम गिरिजा प्रसाद एन्ड कम्पनीबाट भएको हो। र गिरिजा प्रसादले म अहिले पनि इमान्दारीपूर्वक भनौँ, यो भद्रगोलको जननी नै के हो त गिरिजा प्रसाद हो भनिराखेको छु मैले, बुझ्नु भएन कि? उसैबाट सुरु भयो होइन। अनि उसले एक मुठा घाँस खाएको थियो भने एमाले ल्याएर 4 मुठा खाइदियो। त्यसपछि आएर यी जङ्गली आए 63 सालमा, त्यसले चाहिँ के गर्नु त डोका घाँस खान थाल्यो, हेर्नुहोस् गएर सिधैदियो।
अहिले त फेरि अरूले नै सुरु गरे डोका होइन, अहिले त अरूले 2-3 डोका
होइन, अब सिद्धिसक्यो तपाईँको। अब के बाँकी रह्यो तपाईँको? मुर्दा पढ्ने मिसिनमादेखि लिएर
बाँकी छ त, जग्गा बाँकी छ, वन बाँकी छ, ऊ भूमि ऐन ल्याउँदैछन्,
अब कति दिन खान्छन् त हो, कति दिन खान्छन् हेर्दै जाउँ। त्यस कारणले चाहिँ अब के के ल्याउँछन् हेर्दै जाउँ, तर भ्याउँदैनन्, अब खाने भ्याउँदैनन्।
भूमि ऐन संशोधन ल्याउँदैछन्।
यिनले के गर्छन् त?
त्यसो नभनौँ न, खान्छन् भनौँ न। अब के चाहिँ गर्ने त ल भन्नु त? राजाले अलिकति प्रयास गरे, बिचरा पैसा सैसा दिएर पठाएछन्, झन्डै राजाको भतिजीलाई समातेर रहेछन्, जनआस्थाले त्यही लेखिरहेछ हेर्नुहोस्। अब फणिराज पाठकलाई समाते।
मैले पनि होइन होइन, अब गर्छ त भने उनीहरू। अब के भइसक्यो, मैले भनिसकेँ, जब शासक नासक बन्छ, जब शासक तानाशाह बन्छ त कसलाई तब ज्ञानेन्द्रलाई समात्यो भने पनि धेरै ठुलो कुरा नमान्नुहोस्।
उनीहरू पहुँच पुग्यो भने समात्छ।
तर अनि तात्या बेला चाहिँ राजा पनि जहिले पनि कहिले त पूर्व जाने कहिले पश्चिम जाने त
होइन, राजाहरूको विषयमा तपाईँले के नगर्नुहोस् भने ऊ हात्तीको हिँडिरहन्छ, पिना सुक्दै गर्छ, काग कराउँदै गर्छ भने जस्तै। त्यस कारणले राजा महाराजाहरू दरबारबाट निस्केर के गर्दैनन् त, काहीँ पनि प्रतिवाद गरेर हिँड्दैनन्।
होइन होइन, यस्तो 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 सुन्नु न, सम्माननीय व्यक्ति हुन्, तपाईँले भने जस्तो सम्मान गर्नुपर्छ। हिजो दुर्गा प्रसादले पनि के भन्यो भने राजा र भगवान् भनेको पूजा गर्ने हो, मनमा हुन्छ मनमा छ भन्नुभयो क्या। त्यो मात्रै हो भने त ठिकै छ नि, त्यही गरेर बसे भइहाल्यो। तर देश र जनताको लागि म फेरि राजा बन्छु,
अहिलेको परिप्रेक्ष्य भनेको प्रत्येक सचेत नागरिकले जस्तो विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभयो भने राज संस्था चाहिन्छ भन्नुभयो। र हाम्रो जस्तो डेभलपिङ गर्ने राज संस्था चाहिन्छ, राजाहरू निरङ्कुश हुन खोज्छन् र त्यो निरङ्कुशलाई चाहिँ के त प्रजातन्त्रले बाँध्नुपर्छ भनेर जो राजाले 8-8 वर्ष जेल हाल्यो त्यही राजाको कहिले पनि उहाँले विरोध गर्नु भएन। र त उहाँहरूले बुझिहाल्छ संस्था चाहिन्छ। यदि यो देश रहने हो भनेदेखि चाहिँ नि के पत्र होइन, के पत्र
विरोध गरेर सुन्नु न, विरोध गरेर नसके पछाडि पो विरोध नगरे त, पहिला त विरोध गरेर भारत भागे होइन भने तपाईँहरू पनि कति ग्लोरिफाई गर्नुहुन्छ क्या, होइन त?
त्यो होइन, त्यतापट्टि पनि नजाउँ। हेर्नुहोस् तपाईँले होइन, अब हेर
अनि पहिला भारत भागे होइन, त्यही राजासँग चाहिँ टसल गरेर अनि सशस्त्र युद्ध गर्छु भनेर हतियार ल्याएको होइन,
होइन, त्यो त प्रत्येक घटनामा होइन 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 होइन, त्यो नभन्नुहोस्।
फार्मिसगञ्जमा लगेर हतियार राखे होइन,
त्यसमा प्रत्येक घटनामा के छ भने आज 50,000 मान्छे 18,000 मान्छे मार्ने त के गरिरहेको छ त भने राज्य चलाएर अब त्यो चाहिँ 15 गते घटनालाई मण्डलीहरूले भनेर भाषण गर्न सक्ने
त्यही राजा विरुद्ध सशस्त्र आन्दोलन गर्छु भनेर हतियार जम्मा गरे होइन फार्मिसगञ्जमा।
ये अब कहिलेकाहीँ आवेशमा आउँछ र पछि गएर चाहिँ पश्चाताप हुन्छ। पछि गएर अब अनि त्यसपछि विश्वेश्वर प्रसाद कोइरालाले राजाको उपाध्यता बुझ्नुभयो र त्यस भएर मेरो गर्दन माथि राजाको गर्दन तल भनेर आउनुभयो। र उहाँले के बुझाएर छ भनेदेखि चाहिँ नि जब अप्ठ्यारो स्थितिमा देश पर्दाखेरि राजा प्रजा एकै ठाउँमा आउनुपर्छ भन्ने उहाँको सन्देश हो।
त्यो त अब ज्यानै नरहने भएपछि आएको नि उहाँबाट।
हेर्नुहोस्, अब त्यतापट्टि पनि नजाउँ, उसलाई के पर्यो कसो पर्यो भन्ने कुरा चाहिँ उहाँ मरेर जानुभयो, उहाँ बाँचिया भए उहाँलाई सोध्नु शीतल भन्थेँ मैले।
त्यो आफूलाई अप्ठ्यारो पर्छ, देशलाई अप्ठ्यारो पर्छ होइन। होइन यस्तो भयो क्या, सुन्नु न, बिपी तपाईँ सुन्नु यस्तो क्या, म बिपीलाई डिफेम गर्न चाहन्न होइन, तर बिपीलाई जसरी ग्लोरिफाई गर्छन् कुनै पक्षले, कुनै पक्षले डिफेम गर्छन्, तर बिपी चाहिँ त्यो होइन ब्लाइन्डहरूले हात्ती छामे जस्तो भएको छ कि।
अब यी महान यी प्रीति होइन, त्यस कारणले चाहिँ नि अब होइन, अब त्यो त एउटा के त भनेदेखि चाहिँ हेर्नु, ठुलो रुख काट्न पनि एउटाले मात्रै सक्दैन, एउटा बन्चराले हान्छ अर्काले हान्छ, रुख ढल्ने हो। तर के त भने यो रुख चाहिँ अब यो अन्याय अत्याचारीको रुख ढलिसकेको छ र त्यस कारण चाहिँ यसमा तपाईँले
ढल्दैन के काका, यस्तो आशा नदेखाउनु। मैले तपाईँलाई अस्ति नै पनि भनेको, तपाईँ भदौमा हुन्छ छोरा होइन, पछि कार्तिकमा हुन्छ भन्नुभयो, मङ्सिरमा हुन्छ भन्नुभयो, यिनीहरू
ल आशा न होइन होइन जम्मै होइन आइरन रेड हुँदै आइराखेको छ, अब हान्ने बेला आएको छ त्यो कुरा
स्टेट क्याप्चरिङमा गइसकेका छन्, सारा स्टेट देख्नु भएन।
होइन। सबै भने मैले फेरि तपाईँलाई दोहोऱ्याएँ।
हिजो अदालतको आदेश आयो, आज उहाँहरू महाभियोग लगाउँदै हुनुहुन्छ, उहाँहरूले 2/3 पुर्याउनु भयो आज होइन, जसपा सहितलाई, किनभने जसपा त थर्कियो, अब उता केस बिउतिने भयो भने पछाडि अब उहाँहरूले आज हटाउनुहुन्छ, त्यस पछाडि संवैधानिक परिषदमा आफ्नो मान्छे राख्नुहुन्छ, अनिखेरि एकलौटी निर्णय गर्नुहुन्छ।
ठिक छ भने कि त्यो गर्नुपर्छ भने जब दशा लाग्छ नि अनि चाहिँदो काम गर्दैन कि, बुझ्नु भएन कि? जस्तो गिद्धको मरण आएपछि काँपा सहरतिर आउँछ अरे कि। त्यस कारणले कुरा के हो त भनेदेखि चाहिँ जुन कामहरू उहाँहरूले गर्दै हुनुहुन्छ सत्तामा हुने तानाशाहले गर्ने जे जे गर्नुभएको छ उहाँले पनि त्यही गर्नुभएको छ, किन आज त्यो राजनीति शास्त्रको त्यो नै हो कुरा। जब फिनिस हुने बेलामा त्यही अनुसार जान्छ कि। अब यिनीहरूले के गर्छन् कसो गर्छन् भन्ने कुरा बौला कुकुरले कतिखेर टोक्छ भन्ने कुरा नि ठेगान हुँदैन नि, त्यही हो कुरा। यिनीहरूले के गर्छन् भन्ने प्रतिको हिसाब किताब नगर्नुहोस् न। यिनीहरूले त चाहिँदो काम त गर्दैनन्, यिनीहरू चाहिँदो काम गर्न आएकै थिएनन्। चाहिँदो काम राम्रो काम गर्न आयो भने देशमा यो दुर्गतिमा हिँडाउनै थिएनन्, देशलाई ऋण बोकाउने थिएनन्।
तानाशाहभन्दा सर्वसत्तावादी तानाशाहहरू चाहिँ अझ बढी निरङ्कुश हुन्छ अरे हो।
सर्वसत्तावादी भन्दा नि मैले यो त माथि पुग्यो भने बुझ्नु भएन कि, ओलिगार्की भने भद्रगोल अब भन्नु भएन कि। त्यसै ओलिगार्कीमा गइसकेपछि यसले जे पनि गर्छन्। अब अहिले आएर मैले भन्दाखेरि अहिले त के हो भने बनाना डेमोक्रेसी
काङ्ग्रेसमा एउटा पनि गतिलो मान्छे छैन अहिले,
खोइ देखिएन त, जम्मै होइन, जम्मै दलाल रहेछन्, सिद्धिहालेन।
कोही बोल्नै सक्दैन। बेला बेला शेखर बोले
दलाल भएछन्, काङ्ग्रेसमा मान्छे थिए नभए होइन, मुख दर्शक के काम भएछ त।
काङ्ग्रेस सबै दलालहरूको मात्रै झुन्ड हो त।
अब देख्दाखेरि त्यही मान्छेले भनिरहेका छन्, भन्नुभयो भने त काङ्ग्रेसबाट आशा गरे काङ्ग्रेसले गरेन, धिक्कार छ, काङ्ग्रेस पनि दलाल भएछ भने मान्छे त्यो are the people says
अनि लाजै मर्दो के यो काङ्ग्रेसको सिद्धान्त भन्ने चाहिँ केही पनि रहन्छ कि। कहिले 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 सुन्नु न, कहिले त्यो झन्डा गाँसेर हँसिया हथौडासँग झन्डा गाँस्ने, कहिले तपाईँको एमालेसँग।
होइन, सिद्धान्त हो। अब होइन त्यो भएर त्यो दुर्गति भयो भने त्यही भएर आफ्नो सिद्धान्त जब छोड्यो, विश्वेश्वर प्रसादले जन्म दिए काङ्ग्रेस, विश्वेश्वर प्रसादले जुन जुन सिद्धान्त प्रतिपादन गर्नुभयो त्यो प्रतिपादनलाई तिलाञ्जली दिएपछि यो दुर्गतिमा आयो, सिद्धिहाल्यो कुरा। अनि विश्वेश्वर प्रसाद कोइरालाले भने जस्तो चाहिँ चुप लाएर बस्ने चाहिँ दलाल हुन्छ भने जस्तो जम्मै दलाल बन्यो, कि अवसरवादी हुन्छ कि दलाल हुन्छ, कसले भने यो?
विश्वेश्वर प्रसाद कोइरालाले भनेको कुरा तपाईँ मेरो मुखबाट किन भनाउनुहुन्छ? त्यस कारणले मुख डाक्टर के हो त दलाल भयो नि। अब
सुन्नु, तपाईँलाई समातेर लाँदाखेरि औषधि पनि थिएन रे होइन, औषधि पनि लान पाइएन, ओढ्ने ओछ्यान पनि लान पाइएन, के
ओढ्ने ओछ्याउनु त त्यहाँ उनीहरूले दिइहाल्दो रहेछ, दिन्छ।
त्यो दिए होइन। तर जे होस् लुगा
औषधि त अब मलाई बाटामा भाषण गर्ने ठाउँबाट समातेर लान्छ, होइन त्यो त भइहाल्छ नि त तपाईँको।
यहाँ अन्टीको पनि बिचली थियो अरे भन्ने सुनेको थिएँ होइन। अनि तपाईँले त्यहाँ बस्दाखेरि कति दिन बस्नुभयो?
होइन मलाई चाहिँ त पुरै पुर्जी थमाएको हो, राज्य अपराधको उपर र सङ्गठित अपराधको पुर्जी थमायो।
ए राज्य अपराधको मुद्दा चलेको छ?
त्यस कारणले अदालत लग्यो, होइन अदालत लग्यो, मलाई हतगडी लायो। त्यसपछि मलाई हतगडी लगायो।
ए हतकडी लगायो?
तर चाहिँ कुरा के छ भने पछि होइन पछि गइसकेपछि चाहिँ कुरा के छ भने त्यहाँ एउटा नियम रहेछ, मेरो आइडेन्टिटी हेरिसकेपछि, कार्ड हेरिसकेपछि 70+ देखेपछि 70+लाई र श्रीमान स्वास्नी मान्छेलाई र बिरामीलाई लाउन मिल्दो रहेछ।
कति वर्षको उमेर, कति वर्षको उमेरमा?
अनि मेरो हतगडी चाहिँ खोलिदियो, तर अदालत लग्यो। त्यस कारणले चाहिँ अब ऊ गऱ्यो चाहिँ नि छनुवा भन्ने ज्याकेट लाएर पहिला चाहिँ सरकारी वकिल कार्यालयमा त्यहाँ फेरि के के गर्दा रहेछन्। त्यसपछि अदालत लगे, म्याद थपेर ल्याए। म्याद थपेर ल्याइसकेपछि म्याद थपेपछि त कति दिन बस्ने हो, बसिएला होइन 3 दिनको म्याद थपेको थियो होइन।
कति दिन राख्यो?
अब 3 दिनपछि 4 दिन त्यो गर्दा अरू सरै चाहिँ राख्थ्यो, 1-2 महिना उनीहरू के त्यो थियो। तर कुरा के डामाट्रिक के चेन्ज भयो I don't know. मलाई एक्कासी फेरि अफ टाइममा 6-7 बजे माथि बोलाइयो। बोलाइसकेपछि तपाईँलाई चाहिँ के त हामी अब के त घरमा बस्ने फेसिलिटी दिन लायौँ, तपाईँ प्रतिवादी हो, तपाईँको चाहिँ मुद्दा सिद्धिएको छैन र त्यस कारणले तपाईँलाई के त हामी तपाईँको नजिकको मान्छे बोलाउनुहोस् र त्यस कारणले चाहिँ नि नागरिकता लिएर उहाँको जिम्मा लगाएर तपाईँलाई पठाउँछन् र भ्याली नछाड्नुहोस्, टेलिफोन दिन्नौँ है कि टेलिफोन तपाईँको दिन्नौँ, त्यस कारणले चाहिँ नि तपाईँ जान सक्नुहुन्छ, सम्झिनुहोस् यो हाउस एरेस्ट हो र तपाईँ भ्याली नछाडिदिनु होला भनिसकेपछि मेरो 1 महिना टेलिफोन उनीहरूले राखे।
भने भद्रकालीमै बस्नु भएन?
त्यही परिसर भन्ने ठाउँ रहेछ त्यहाँ, नयाँ बनेको ठाउँमा बसेँ म त्यहाँ 3 दिन।
परिसर अहिले नयाँ बनाएको होइन? कति 3 दिन? त्यहाँ त 1 घन्टा पनि, त्यहाँ त यस्तो के त्यो हिरासतमा बस्दा 1 घन्टा पनि एक दिन जस्तो लाग्छ क्या।
अब के ड्रामा होइन
3 दिनसम्म अनिखेरि मनमा के सोच्नुभयो?
होइन, मैले केही सोचेको थिएँ, कुनै त्यहाँ भाइहरू थिए जम्मै त्यो तिनकुने घटनाका त करिब करिब 100-150 जना त्यहाँ थिए।
ए भनेपछि रमाइलो भयो।
त्यस कारण होइन मलाई एकदम मान गरे भाइहरूले, मलाई त एकदम मान गरे, मलाई त रमाइलो भयो त्यहाँ त वास्तवमा भने। मलाई ओछ्यान पनि उनीहरूले लगाइदिन्थे, मैले थालहरू पनि के त मैले I respect my भाइहरूबाट भन्नु भएन कि, त्यस कारणले मलाई त्यस्तो फिल भएन, त्यस्तो थियो केही भएन।
ए ए तर अब त्यो बुढेसकालमा फेरि पहिला पनि त तपाईँ त जेल परे होइन, पहिला उमेरमा पर्दाखेरि र होइन सुन्न, उमेरमा पर्दाखेरि र त्यो बुढेसकालमा पर्दाखेरिको फिलिङ्स त अलिकति फरक हुन्छ नि त।
होइन त्यो अब हेर्नुहोस् म हेर्नुहोस्, म एउटा कुरा के हुन्छ भने डेस्टिनी हो भन्नुभयो भने कि, त्यस कारण कसलाई कहाँ के पुऱ्याउनु परेको छ पुर्याइदिन्छ। त्यस कारण के त भने तपाईँ आज कति महिनापछि फेरि म कहाँ आउनुभयो नि, मैले भन्ठानेको थिएँ हाम्रो युवराज खत्रीले अब मलाई म कहाँ छोड्यो भने फेरि आयो तपाईँलाई अब मन लाग्यो भने चाहिँ होइन यस्तो कुरा पनि त्यही
होइन होइन होइन, तपाईँ यस्तो यस्तो तपाईँ बिजी हुनुहुन्छ, फेरि अब हेल्थ पनि राम्रो छैन होला, हामीले बारम्बार डिस्टर्ब गर्नु हुँदैन भन्ने मेरो मन।
होइन ठिक छ, होइन मेरो त्यतापट्टि गएको होइन म, होइन त्यतापट्टि गएको होइन भने तपाईँ चाहिँ नजिक मान्छे त मसँग भेट्न 3-4 महिनापछि आउनुभयो भने चाहिँ त्यो बेला नआइकन केही पनि हुँदैन भन्न खोजेँ मैले।
तपाईँले अन्त बोलेको देखेर अनि मैले फोन गरेको बल्ल। होइन कुरा त अनलाइनमा कुरा तपाईँसँग भइरहेको थियो, मैले सुनिरहेको थिएँ, सोधि पनि रहेको थिएँ होइन।
होइन होइन गरेको थियो मैले, गरेको छैन भने चाहिँ छैन, किन अब यसमा किन डिस्कस गर्नु भएको थियो तपाईँहरूले हो भने सबै हल्ला मचाइदिए किन अब, नत्र मलाई त्यति चाँडो उ गर्ने थिएन।
तपाईँ छुटेकै दिनु पनि बेलुका कुरा भएको थियो क्यारे, तपाईँको फोनमा चाहिँ कुरा
मलाई भनेकै त्यहाँ पुलिस हाकिमले के त भने तपाईँको त टक अफेट आउनुभयो भनेर नि।
हो नि।
तपाईँ थिएन।
तपाईँलाई समात्दाखेरि त अझ अर्को सेन्सेसन के मचियो भने त्यो औँठीको कुरा तपाईँले पटक पटक त्यो 70,000को कि 72,000को औँठीको कुरा निकाले भएर, 75,000को औँठीको कुरा निकाले भएर त्यो भएर चाहिँ समातेको हो।
75,000 75,000 त्यो विभिन्न मान्छेले विभिन्न अर्थ त्यो होइन, त्यो
एक दिन भए पनि होइन यो चाहिँ भाउजूकै चाहिँ निर्देशनमा भयो भन्ने समेत पनि हल्ला मचाए।
होइन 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 बिचरा कठैबारी होइन, त्यो होइन, त्यस्तो कुरै होइन त्यो। अब के भयो थाहा छैन।
फोन गरेन नि त अनिखेरि देउवाजीले,
होइन अब देउवाजी ठुल्ठुलाबाट हामी सानो मान्छेले कहाँ फोन गर्छ,
ए सहानुभूति पनि प्रकट गर्नु भएन उहाँले।
कहाँ गर्छ? जब ठुलो मान्छे भइसकेपछि उहाँहरू सुनको चामल खान थाल्नुभयो, हामी धानको भात खान्छौँ है, अनि कहाँ मिल्छ कुरा? उहाँहरू गड हुनुभयो, होइन होइन, अब उहाँहरूको दृष्टिमा उहाँहरू गड हुनुभयो, हामी डग भइसकेका छौँ।
राष्ट्रपतिज्यूले पनि सम्झिनु भएन
गड र डगको कुरा मिल्दैन नि। उहाँहरू रामचन्द्रजी पनि गडै हो नि, त्यति ठुलो मान्छे कस्तो कुरा त्यत्रो रामचन्द्रजी अब त्यत्रो ज्यानमारै छुट्याइदिने।
भनेपछि कुनै पनि काङ्ग्रेसको तपाईँको समकालीनहरूले
त्यस कारणले चाहिँ नि र अर्को राष्ट्रपतिले सही गरेका ठाउँमा तल मन्त्रीले सही गरेर चाहिँ नागरिकता बित्यो, त्यति ठुलो मान्छेले हामी यस्तालाई कहाँ फोन गर्नुहुन्छ?
कुनै पनि तपाईँका समकालीन काङ्ग्रेसीहरूले फोन गरेनन् त्यसो भए?
गरेनन्, किन गर्ने? म त अब चाहिँ नि उनीहरूले लुटिया चाहिँ नि मैले चाहिँ बाहिर ल्याइदियो अनि म जस्तो मान्छे कुजातलाई मैले ताली बजाएर चाहिँ अलिअलि भाग मलाई पनि देऊ भनेर टोपी थाप्दै हिँड्नु पर्ने, मैले त्यो काम गरिनँ। नगरिसकेपछि मलाई के त भने उनीहरूले किन गर्नु भने उनीहरू सबै गड भएको छन्।
गाली गर्नु भएन आन्टीले? अनि यो बुढेसकालमा के नपुग्दछ?
होइन गाडी मेरो एउटा कुरा के म सफल छु, मेरो मिसेसले के त कहिले पनि मलाई बोदर गर्दैन। मैले गर्न खोजेको कुरामा आज ड्यु टु my wife म आज यतिको फुर्ती गरेर हिँडेँ हो। हेर्नुहोस्,
त्यही त, शालीन हुनुहुन्छ, सहयोगी हुनुहुन्छ होइन?
फ्रेङ्कली स्पिकिङ सहयोगी मेरो एकदमै सहयोगी है।
अनि छोराछोरीले चाहिँ गाली गरेन त?
छोराछोरीले कहाँ गाली गर्छ, आमाले गाली गर्छ, मेरा छोराछोरीले मलाई गाली गर्छ। जुन बाउले पढाएर पढाएर अमेरिका पढाएको छ त्यही छोराछोरीले गाली गर्न थाल्यो भने त्यो त्यस्तो नि फ्यामिली हुन्छ।
होइन, यो उमेरमा किन?
चित्त दुखाउने कुरा भिन्दै, बुवाले यसो नगरिदिए भए हुन्थ्यो भन्ने कुरा भिन्दै। हेर्नुहोस्, त्यस कारण मेरो त पोलिटिकल फ्यामिली हो, तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने नि, मेरो त पेसै यही हो। भन्नुभयो भने कि फुलको माला लाउने, जुत्ता माला लाउने, ढुङ्गा खाने, गाली खाने, भट्टीमा गाली गर्ने, भट्टीमा प्रेज गर्ने,
होइन, आफूसँग हिँड्ने मान्छे चाहिँ हेर,
आखिर आएर म एउटा साधारण मान्छे हुँ। हेर्नुहोस्, म होइन
रामचन्द्र पौडेल सुन, रामचन्द्र पौडेल चाहिँ तपाईँको गाडी चढ्नु भएको छ कि छैन?
कसले चढेन मेरो गाडी भने तपाईँ के कुरा गर्नुहुन्छ?
अनि उनी चाहिँ राष्ट्रपति बने, तपाईँ चाहिँ अनि जेलभित्र छिरे।
अरे होइन त्यही हो भने मेरो छैटीमै त्यो लेखेको छ नि त, उसको छैटीमा लेख्यो तिमी देशको राष्ट्रपति बन्नु भनेर, अब मलाई लेखेन, सिद्धिहालेको कुरा किन आत्तिया भने त्यो न बेला हुँदैछ कि
त्यही।
कुर्नु न, घाट कुरेपछि मुर्दा पाइन्छ अरे। नोबल काम गर्नुहोस्, do good be good see good भन्छ के। त्यस कारणले ऊ नगर्नुहोस्, नमात्तिनुहोस्, नआत्तिनुहोस्। पाइ भनेर नमात्तिनुहोस्, पा गयो भनेर नआत्तिनुहोस्। Try and take again wise you will succeed at last भन्छ कि। प्रयास गर्दै जानुपर्छ। बेला बसन्तको पर्ख जिन्दगीको हटी पनि सौ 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 बाबु सहनै नसके पनि, बुझ्नु भएन कि?
नेपालीहरूले सही त रहेछन्, सहने बाहेक के काम छन्?
त्यस कारण सहिराखेका छन्। तर यो सहेको के हो त भनेदेखि चाहिँ धेरै शून्यता पनि, चिताको शून्यता काम लाग्दैन हेर्नुहोस्, बुझ्नुभयो त? त्यहाँ यो चाहिँ शान्ति के हो त भने आँधी आउनुभन्दा पहिला समुद्र शान्त हुन्छ, त्यही हो। ल मैले
3 दिन हिरासत राख्दा त अत्तालिनु भयो तपाईँहरू होइन? अब रविलाई चाहिँ रवि लामिछानेलाई हेर्नु न, यत्रो उनी पर्या परेछन् होइन?
म अन्ताले के होइन। अब हेर्नुहोस्, अब हेर्न फेरि तपाईँले रवि लामिछाने विषयमा सोधिदिनु भयो, मैले नसोधिदिया भए हुन्थ्यो, प्लिज।
किन र अलिकति
होइन, अब उहाँलाई सोध गर्दाखेरि उहाँलाई महान म भन्न सक्दिनँ, होइन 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 होइन, म ए ठुलो मान्छे हो, उहाँलाई अन्याय हो भन्न सक्दिनँ म।
मैले महान त कहाँ मान्छे हो, महान त कहाँ हुन्छ?
अब उहाँ लक्कु जेलमा जानुभयो, प्रधानमन्त्री हुन्छ, मेरो मुखले भन्न आउँदैन, मलाई गोली नै हान्यो भने। अब उहाँहरूले फुर्ती गरिरहनु भएको छ, सुन्नु न।
कहाँ हिजो तपाईँकै भिडियोमा अनि टाइटल राखेर रहेछ कसले, अब जेलबाट छुटे लगत्तै रवि,
होइन हो, अब त्यो होइन हो, राम्रो कुरा सुन्नुभयो तपाईँले।
जेलबाट छुटे लगत्तै रवि लामिछाने प्रधानमन्त्री बन्दै भने तपाईँले सेयर पनि गर्नुभएको रहेछ।
है अब त्यो मैले हेर्नुहोस् तपाईँलाई होइन, सेयर त हेर्नुहोस्, मैले के गरिनँ भने नि, अब मैले आफूले बोलेको चिज मैले के त मैले भित्र राम्रो बोलेको छु भन्नुभयो भने अब उत्कृष्ट बोलेको छु मैले नि, मैले हेर्दै अब हेरिसकेपछि अब यस्ता मान्छेहरू आउँछन्, अब त्यस कारण त्यो गोल्डन के भनिदिएछ, अब म कहाँ फेरि उसले टेलिभिजनमा अब पनि इन्टरभ्यू लिन आउनु सक्दैन, म दिँदिनँ।
अँ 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 अँ
एक थोक भन्यो, अरू थोक हेर्नुहोस्, त्यहाँ भन्दाखेरि त मलाई रवि लामिछानेका दलालहरूले मलाई मार्छन् भन्ने ठानेको थियो, त्यस्तो बोलेको छु मैले त्यहाँ भन्नु।
ओलीको गालामा त झापड हान्नुपर्ने भनेर एक ठाउँमा बोल्नु भएको रहेछ, अर्को ठाउँमा चाहिँ तपाईँको के लेखाएको छ भने रवि हिरासतबाट निस्केर सिधै प्रधानमन्त्री बन्ने, अब सबै जनता जागौँ भन्दै अग्रज विश्लेषकको कडा टिप्पणी भनेर हालेर रहेछ।
सबै जेल भयो भने प्रधानमन्त्री भयो हो। हो, त्यस कारणले अब उसले फट्याइ गर्यो। अब त्यस कारण ठिक छ, उसले भन्ठाने होला त्यो लेखेपछि भ्युवर बढ्छ भनेर त्यो अरू होइन
फेरि फटाइ गर्नेवाला च्यानल त होइन यो त, सुनौलो नेपाल भन्ने राम्रै च्यानल हो।
हो। अब त्यो सोध्ने चाहिँ फटा, जसले सोधेर त्यो हिडिङ बनायो नि, जसले सोधेर हिडिङ बनायो त्यो चाहिँ फटा नि त।
अँ अँ
त्यहाँ केही भनेकै छैन भने तपाईँहरूले सुन्नुभयो भने किन चाहिने तपाईँको भनेपछि त्यो इन्टरभ्यू मैले सुने, मैले उत्कृष्ट दिएको छु। मैले भनिठानेको थिएँ अब रवि लामिछानेका इर्द गिर्दले मलाई मार्छन् भन्ठानेको छु मैले नि, त्यसरी दिएको छु।
किन मार्नु र त यहाँ
होइन, यहाँ उनीहरूको त जम्मै गुन्डा पालेको छ नि त, मन परी बोल्छ रवि लामिछानेको होइन, इर्द गिर्द मन परी गाली गर्छ, फलान थोक खाने बुढा, मरिजा बुढा, होइन त्यो त्यस्ता शब्दहरू चाहिँ राजावादीले प्रयोग गर्दैन।
कसले? फेरि त्यस्तो तपाईँ नि फेरि त्यस्तो नभन्नु न, त्यो त समर्थकहरू अनि त्यही राजावादीहरूले गर्दैनन् त, राजावादीहरूले कम गाली गर्छन् हामीलाई। कुट्न आउँछन् उहाँ, कुट्न आए मलाई।
होइन, कुट्न बरु कुट्न आउनु राम्रो, बुझ्नुभयो त? त्यो मन परी फलान थोक खाने बुढा मरिजा त, त्यस्तो भन्ने चाहिँ कहीँ पनि उनीहरूकोले मात्रै भनेको छ। हेर्नुहोस्, उनीहरूको साइबर असाध्यै बलियो छ। त्यसै उहाँहरू अहिले फुर्ती दिइरहनु भएको छ। हाम्रो रवि लामिछानेजी के गर्नुभयो त, अब जेल पर्नुभयो। कृष्णप्रसाद भट्टराई बसेको ठाउँमा भन्नुभयो, अब प्रधानमन्त्री हुनुहुन्छ। त्यहाँ चाहिँ नि इन्डियाको चाहिँ जाटले के गर्छ भने उसलाई मुद्दा लागेर केन्द्र गयो भने मेरो छोरो त केन्द्र गयो भनेर भोज खान्छ कि। त्यही हो कुरा। सबै जेल पर्ने चाहिँ नि के त भने प्रधानमन्त्री हुने हो भने त केस के हो, के केसमा उहाँ जानुभयो, के केसमा कृष्णप्रसाद भट्टराई हो। अब अहिले हेर्दाखेरि त रवि लामिछाने भन्दा त उत्कृष्ट केसमा दुर्गा प्रसाई पो बस्यो त जेल।
होइन, त्यो यस्तो यस्तो तपाईँलाई म एउटा कुरा भन्छु ल, हिजो मान्छेको टाउको काट्दाखेरि त्यो व्यवस्थाले त्यसलाई गैर कानुनी भन्यो, त्यति बेला हान्यो होइन।
त्यो चाहिँ मैले भने
मान्छेको टाउको काट्दाखेरि त्यति बेलाको कानुनले त्यसलाई गैर कानुनी भनेको थियो नि त, तर त्यसलाई चाहिँ होइन हामी त लोकतन्त्रको लागि लड्या
थियो होइन यो देशमा मात्रै सम्भव हो, नत्र हेर्नुहोस् तपाईँ एउटा पनि कुरा भनिदिनुहोस्
होइन। अनि लोकतन्त्रको लागि लड्या भने नि त मैले भने हो त भने लोकतन्त्रको लागि लड्या, हामी 14 वर्ष जेल बस्या, टाउको काटेर बस्या, के गरेर बस्या त?
लोक त अब के भयो त भनेदेखि अब देख्नुभयो भने त त्यस कारणले चाहिँ यही देशमा चल्यो, नत्र भने टेररिस्ट संसारमा कहीँ पनि राज्य चलाउँदैन। हेर्नुहोस् उनीहरूको मृत्यु र चाहिँ अन्डरग्राउन्ड हुन्छ नि। अब यहाँ त गिरिजा प्रसाद एन्ड कम्पनीले के भयो त भने त्यहाँ राष्ट्रपति बन्ने लोभ भयो, दुनियाँ भएपछि कहाँ कहाँ गएर बारबोधी गराउनु भयो, के के गराउनु, त्यसैले त सर्वनाश भयो नि।
त्यसो नभन्नु, तालिबानले पनि चलाइरहेको छ अहिले अफगानिस्तान।
ल ठिकै छ, अब त्यो पनि यहाँ पनि चलिरहन्छ, सिद्धिहाल्यो त्यो कुरा। त्यसो किन यसमा तपाईँहरूमा डिस्कस गरेर ठाउँमा किन पुग्ने, सिद्धि
होइन, आजको व्यवस्थाले रविलाई जसरी चाहिँ गरेको छ नि त, हिजोको व्यवस्थाले ओलीलाई पनि त त्यही गरेको थियो नि त।
जे होस् अब यिनीहरूले जे होइन त्यसो यसो भनौँ जे गरेका छन् अझै रहन्। त्यस कारणले चाहिँ नि सौ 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 बाबु सहनै नसके पनि भन्छ, त्यस कारणले सही रहौँ, सिद्धिहाल्यो कुरा। त्यो सहनी नै रहेछ। नेपालीलाई ग्रे लिस्ट भयो, नेपालीलाई अब ग्रिन कार्ड अप्लाई गर्न अमेरिकाले नदिने भयो, सबै सहन्छ भने तपाईँ हामी किन सहने? यिनीहरूको कारणले देश ग्रे लिस्टमा ब्ल्याक लिस्टमा पर्छ। तपाईँ हाम्रो पासपोर्ट के हुन्छ त काम नलाग्ने हुन्छ, हाम्रो पैसा काम नलाग्ने हुन्छ। अब जनता चुप लाएर बसिरहेको छ, उनीहरू राज्य गरेका छन् भने सोझो भएपछि बोको सोझो भएपछि काटे हो कि चण्डीको किताब सम्पूर्ण पढ्दा बाघलाई भोग्दियो भने स्वर्ग बनिन्छ भनेर लेखेको छैन। त्यो हो नि कुरा
बोकोलाई चाहिँ सोझो भएर काट्यो,
हो त। बोकेले त के हुँदैन, बोक चाहिँ सोझो भएर के पनि नगर्ने भनेर पर्सेर पर्सिया चाहिँ नाइ नाइ भने न्यु खोजे हामी पानी हाल्छौँ नि, पर्सिन पर्छ भन्छ।
बोको झन् बाठो हुन्छ झन्।
त्यो के गरेर थाहा तपाईँलाई? न्यु नखोजिकन त काट्नु भएन, पानी हालिदिएपछि टाउको हल्लाउँछ, ए हामीलाई नाइ नाइ भन्ने भनेर काटे। न्यु नखोजी काट्नुहुन्छ? न्यु खोजिया त्यो तपाईँले कुरै बुझिएको छैन। त्यो
ल काका, धेरै पछाडि तपाईँसँग भेटघाट भयो, एकदमै एकदमै धेरै धन्यवाद दिन्छ।
धेरै धेरै धन्यवाद ल।